दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। स्याङ्जाको रत्नपुर गाविस 6 चापाकोटमा एक विपन्न परिवारमा जन्मिएकी विष्णु माझी परिवारकी जेठी छोरी हुन्। सामान्य पशुपालन र खेतीमा निर्भर उनको परिवारलाई वर्षमा 6 महिना पनि पेटभर खान पुग्दैनथ्यो। स्थानीय विद्यालयमा 5 कक्षासम्म पढेपछि परिवारले खर्च अभावले गर्दा विद्यालयबाट निकाल्नु परेको थियो। उनी सानैदेखि लोकगीतको शौकिन थिइन् र स्वर पनि मिठो थियो। विष्णुलाई 13 वर्षको उमेरमा पाल्पाको रामपुरका लोकगायक नारायण लेकालीले संगीतमा ल्याएका हुन्। रामपुर र चापाकोट खोला वारिपारी पर्छ, बीचमा झोलुङ्गे पुल छ। कुरा 2058 सालको हो। नारायण त्यति बेला लोकगीत प्रतियोगितामा भाग लिन्थे र आफै पनि प्रतियोगिता गराउँथे। त्यसै क्रममा उनले चापाकोटमा एउटा प्रतियोगिता आयोजना गरेका थिए, जसमा भाग लिन आएकी थिइन् विष्णु माझी। उनी प्रतियोगितामा प्रथम भइन्। मलाई पहिलोचोटि नै उनको स्वरले क्लिक गर्यो, उनले भविष्यमा केही गर्छिन् भन्ने लाग्यो। नारायण त्यति बेलाको क्षण सम्झिन्छन्। त्यसैले सांगीतिक प्रतियोगितामा आफ्नो जोडी बनाएर भाग लिने निर्णय गरे। उनले विष्णुका आमा बुवासँग छोरीलाई गायिका बनाइदिने भन्दै आफ्नो साथमा पठाइदिन आग्रह गरे। आमा बुवा तयार नहुने कुरै थिएन। विष्णु पनि गायिका बन्ने भनेर फुरुङ्ग भनिन्। आफूले विष्णुसँग दोहोरी गाएर थुप्रै प्रतियोगितामा भाग लिएको र पुरस्कार जितेको नारायण बताउँछन्। पहिलो पटक उनीहरूले बुटवल महोत्सवमा गाएर दोस्रो भएका थिए। त्यसपछि पाल्पा महोत्सवमा आयोजित प्रतियोगितामा प्रथम भए। यो 2061 सालको कुरा हो। सोही प्रतियोगितामा भाग लिन आएका थिए पोखरेली लोकगायक सुन्दरमणि अधिकारी। उनले कुनै पुरस्कार जित्न सकेनन्। विष्णुको स्वर सुनेर सुन्दरमणि मोहित भए। विभिन्न दोहोरी प्रतियोगितामा भाग लिँदै आए पनि उनी खासै सफल हुन सकेका थिएनन्। विष्णुसँग जोडी बनाएर गाउन पाए आफू पनि सफल हुन्थे भन्ने मोह उनलाई जाग्यो। नारायणसित उनको पुरानो चिन्जान थियो। उनले नारायणलाई आफ्नो इच्छा प्रकट गरे। मैले उसको आग्रह टार्न सकिनँ र विष्णुको परिवारलाई मनाए, नारायण भन्छन्। त्यसपछि सुन्दरमणिले 2061 साल वैशाख 7 गते एक हप्ताका लागि भनेर लेखनाथ महोत्सवमा विष्णुलाई लिएर गए। नभन्दै उक्त महोत्सवमा आयोजित लोकगीत प्रतियोगितामा सुन्दरमणि र विष्णुको जोडी पहिलो भयो। एक महिनापछि उनीहरू घर फर्किएछन्, तर एक रात पनि नबसी फेरि हिँडेछन्। मसित भेटै भएन, नारायण भन्छन्। त्यसपछि सुन्दरमणिले विष्णुलाई काठमाडौँ लिएर गएको उनी बताउँछन्। लेखनाथ महोत्सवमा भाग लिनु अगाडि नै विष्णुको स्वर रेकर्ड भइसकेको थियो। भगवती नेउपानेको लय सङ्कलन तथा प्रजापति पराजुलीको शब्द रहेको आमाले अर्ती दिने घर जाने बेला बोलको गीत 2060 सालतिर पोखराको फेवा स्टुडियोमा रेकर्ड भएको थियो। विष्णु काठमाडौँ आएपछि प्रजापति र नारायणले बारम्बार सम्पर्क गर्न खोज्दा पनि सकेनन्। त्यसको करिब 1.5 वर्षपछि 2063 सालमा आयोजित बुटवल महोत्सवमा विष्णुलाई नारायणले भेटे। उनी सुन्दरमणिसँगै त्यहाँ दोहोरी प्रतियोगितामा भाग लिन आएकी थिइन् भने नारायण निर्णायकको भूमिकामा थिए। त्यहाँ भेट भए पनि नारायणको विष्णुसित खासै कुरा भएन। बरु आफूले 1000 रुपैयाँ भाडा दिएर उनीहरूलाई नाइट गाडी चढाइदिएको नारायण बताउँछन्। त्यसयता उनको विष्णुसँग कहिले पनि भेट भएको छैन। सुन्दरमणिले विष्णुलाई आफ्नो जोडी बनाएर व्यावसायिक लोकगायनमा लगाए। बिहे नगरे पनि उनीहरू काठमाडौँमा सँगै बस्न थाले। उनीहरूले गाएका केही गीतहरू हिट भए। टिपिकल लोकदोहोरीमा फिट हुने विष्णुको स्वरको बजारमा खोजी हुन थाल्यो। उनलाई त्यति बेला चलेका भीमा कुमारी दुरा, लक्ष्मी नेउपाने, सिर्जना बिरही थापा, शर्मिला गुरुङहरूको विकल्पका रूपमा हेर्न थालियो। 2500 मात्र पारिश्रमिक लिने उनी धेरैको रोजाइमा पर्न थालिन्। धेरैतिरबाट कार्यक्रमका लागि अफरहरू आउन थाले, तर गीत रेकर्डिङका लागि स्टुडियो जाने बाहेक विष्णु कुनै सार्वजनिक कार्यक्रममा गाउन गएनन्। 2064 सालसम्म उनी चर्चाको शिखरमा पुगिसकेकी थिइन्। उनी दैनिक 5 देखि 6 वटा गीतमा स्वर भर्न भ्याउँथिन्। उनीसँग काम गर्न चाहनेले सुन्दरमणि मार्फत डिल गर्नु पर्थ्यो, अहिले पनि पर्छ। सफलतासँगै सुन्दरमणिले विष्णुको रेट बढाउँदै लगे। अहिले त उनी सर्वाधिक महँगी लोकगायिका कहलाउँछिन्। यसरी हिट भइसक्दा पनि विष्णु न सार्वजनिक कार्यक्रममा देखिन् न मिडियामा। हल्ला यस्तो पनि चल्यो कि सुन्दरमणिले विष्णुलाई अविवाहित अवस्थामै बन्धक बनाएर घरभित्रै थुनेर राखेका छन् र उनले विष्णुलाई नै सामाजिक सञ्जाल मोबाइलबाट टाढा राखेका हुन्। यस्तो चर्चामा आजसम्म न सुन्दरमणिले कुनै सफाई दिएका छन् न त विष्णु माझीले नै। कास्कीको लेखनाथ नगरपालिकाका बासिन्दा हुन् सुन्दरमणि अधिकारी। उनी पोखरा र आसपासका क्षेत्रमा आयोजना हुने लोकगीत प्रतियोगितामा नबिराई भाग लिन्थे, तर विष्णुसँग जोडी बाँधेपछि मात्रै उनको करियरले गति लियो। उनी अहिले सपना म्युजिक प्राली नामक आफ्नै स्टुडियो पनि चलाउँछन्। विष्णुलाई क्यामेराबाट टाढा राखे पनि आफूले चाहिँ केही लोकगीतका भिडियोमा अभिनय गरेका छन्। त्यस्तो त सुन्दरमणि पनि सञ्चार माध्यममा आउन चाहँदैनन्, खास गरी विष्णुसँगको सम्बन्धको विषयमा प्रवेश गर्न खोज्दैनन्। आफ्नो फेसबुकमा उनले विष्णुले गाएका गीतहरूको लिङ्क मात्रै राखेका छन्। लोकगायन क्षेत्रका व्यक्तिहरूसँग भने सुन्दरको राम्रै सम्बन्ध छ। नजिकबाट चिन्नेहरू उनलाई खराब व्यक्तिका रूपमा चित्रण गर्न चाहँदैनन्। करिब 9 वर्ष लिभ इन रिलेसनमा बसेपछि विष्णु र सुन्दरमणिले पोखराको लेक साइडको एक मन्दिरमा सुटुक्क बिहे गरेका थिए। थोरै आफन्त र सीमित साथीहरू उपस्थित थिए। बिहेपछि विष्णुलाई लेखनाथ नगरपालिका विकनास स्थित सुन्दरको घरमा धुमधामसहित भित्राइएको थियो। मन्दिरमा बिहे गर्दा 1000 शुल्क तिर्नुपर्ने नियम भए पनि सुन्दरमणिले 2000 तिरेका थिए। बिहेको तस्बिर अहिलेसम्म सार्वजनिक भएको छैन, न उनीहरू दुवैले बिहे गरेको भनेर सार्वजनिक रूपमा स्वीकारेका नै छन्। विष्णु माझी र सुन्दरमणिसँग काम गरेका तथा उनीहरूलाई चिन्ने लोक गायक गायिकाहरू उनीहरूको विषयमा कुरा गर्नबाट पन्छिन खोज्छन्। सबैको एउटै भनाइ हुन्छ, यो उनीहरूको निजी विषय हो। गायक कुलेन्द्र विश्वकर्माले विष्णु माझीसँग अहिलेसम्म 1000 भन्दा बढी गीत गाइसकेका छन्, तर आफ्नो विष्णुसँग कहिले लामो कुराकानी नभएको कुलेन्द्रले बताएका छन्। उनले भनेका छन्, उहाँ धेरै बोल्नुहुन्न, खालि यस र नोमा कुरा गर्नुहुन्छ, लामो कुराकानी कहिले भएको छैन। सुन्दरमणिले विष्णुलाई अनावश्यक नियन्त्रणमा राखेको कुरामा आफूलाई विश्वास नभएको र सुन्दरमणि असल व्यक्ति भएको उनले प्रतिक्रिया दिएका छन्। उनीहरू बीचमा केही नराम्रो भएको जस्तो त लाग्दैन, तर ठोकुवा गरेर त भन्न सक्दिन, कुलेन्द्रले भनेका छन्। उनले आफूलाई दर्शक स्रोतहरूले स्टेजमा विष्णुसँगै देख्न चाहेको भए पनि त्यो अहिलेसम्म सम्भव नभएको बताएका छन्। यदि उहाँ बाहिर निस्कन चाहनुभयो भने सबैतिर छाउन सक्नुहुन्छ, तर किन हो निस्कन चाहनुहुन्न, उनले भनेका छन्। लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष तथा चर्चित लोकगायन बद्री पङ्गेनीसँग हामीले विष्णु माझीको विषयमा प्रश्न राख्दा उनले कसैको निजी जिन्दगीमाथि आफूहरूले जबरजस्ती हस्तक्षेप गर्न नमिल्ने प्रतिक्रिया दिएका छन्। पङ्गेनीले भनेका छन्, यदि तपाईँको शरीरमा पिलो आएर पीडा भयो भने तपाईँले डाक्टरकोमा जानुपर्छ, अनि बल्ल डाक्टरले औषधि दिन्छ, डाक्टर आफै पिलो खोज्दै आउँदैन। यदि विष्णु माझी कुनै किसिमको अप्ठ्यारोमा हुनुभएको भए कसैसित त सेयर गर्नुहुन्थ्यो होला। त्यस्तो अवस्थामा प्रतिष्ठानका तर्फबाट वा व्यक्तिगत रूपमा पनि पहल गर्ने कुरा आउँथ्यो, तर उहाँले कसैसित पनि कुनै गुनासो नै गर्नुभएको छैन र आफ्नै जिन्दगीमा सन्तुष्ट हुनुहुन्छ भने अरूलाई किन खसखस। श्रीमानको धाक धम्की वा डर त्रासका कारण अरूसँग बोल्न नसकेको हो कि भन्ने प्रश्नमा पङ्गेनीले भनेका छन्, अहिलेको जमानामा यस्तो सम्भव नै छैन, केही अप्ठ्यारो थियो भने पक्कै भन्नुहुन्थ्यो, उहाँ त मेरै जिल्लावासी पनि हो। पङ्गेनीले पनि विष्णुसँग आफ्नो सामान्य हाई हेलो बाहेक लामो गफ नभएको उल्लेख गरेका छन्। सुन्दरमणिसँग पनि आफ्नो राम्रो सम्बन्ध रहेको उनले बताएका छन्, तर उनीहरू कहाँ बस्छन् भन्ने बारे जानकारी नभएको उनले दावी गरेका छन्। स्टुडियोमा कहिलेकाहीँ भेट हुन्छ, अन्यत्र भेटेको छैन उनले भनेका छन्। तर नाम उल्लेख नगर्ने शर्तमा एक लोकगायकले भने सुन्दरमणिले नै विष्णुलाई सामाजिक बन्न नदिएको दावी गरेका छन्। विष्णुलाई सुन्दरमणिले कहिले पनि एक्लै बाहिर हिँड्न दिँदैनन्, अरूसँग हाँसेको बोलेको मन पराउँदैनन्। उनले भनेका छन्, उनलाई गीतका लागि आउने प्रस्तावमा आफै डिल गर्छन् र पैसा पनि आफै लिन्छन्। त्यसो त आफ्नो कम शिक्षाका कारण पनि विष्णु सार्वजनिक रूपमा खुल्न नसकेको आशंका कतिपयले गरेका छन्, तर यो आशंकामा त्यति दम भने देखिँदैन। उनी जस्तै कम पढेका थुप्रै सेलिब्रेटीहरू हैकम जमाएर बसिरहेका छन् यो फिल्डमा। हामीले पटक पटक प्रयास गर्दा पनि सुन्दरमणि सम्पर्कमा आएनन्, तर जब कुनै सेलिब्रेटीका बारेमा गम्भीर प्रश्न उठ्न थाल्छ त्यति बेला स्पष्टीकरण दिनुपर्ने दायित्व उनीहरूको नै हो। उनीहरू दुवैले सार्वजनिक रूपमा यसबारे स्पष्ट नपारेसम्म फ्यानहरूको कौतूहल र चिन्ता समाप्त नहुने देखिन्छ। केही समय अघि कवि तथा लेखक बादल घिमिरेले फेसबुकमा एउटा स्ट्याटस लेखे, जसमा उनले विष्णुको वास्तविकता बाहिर ल्याउन खोज्दा आफूमाथि अपरिचितबाट ज्यान मार्ने धम्की आएको उल्लेख गरेका थिए। मेरो घरबाट विष्णुको घर करिब 15 मिटरको दूरीमा पर्छ। विष्णुको स्वर नसुन्ने त यो देशमा बिरलै होलान्, तर उनको भूमिगत जिन्दगीका बारेमा कमैलाई थाहा छ। आखिर विष्णुलाई कसले यस्तो बनायो? उत्तर सुन्दरमणिले। विष्णु गीत गाउँछिन्, सुन्दरमणि पैसा बुझ्छन्। घिमिरेले अगाडि लेखेका थिए, विष्णुको जीवनको रिमोट नै सुन्दरमणिको हातमा छ। लाग्छ विष्णुले सास फेर्न पनि सुन्दरमणिकै अनुमति लिनुपर्छ। हुन त केही वर्ष अगाडि सुन्दरले विष्णुसँग बिहे गरे भन्ने सुनियो, तर आफ्नै श्रीमतीलाई भूमिगत शैलीमा बाँच्न बाध्य पार्ने अधिकार श्रीमानसँग हुन्छ र? विष्णु सुन्दरमणिको नजरबन्दमा छिन्, यो कुरा किन बाहिर ल्याउँदैनन् पत्रकारहरू? विष्णु मात्र होइन, सुन्दरमणि पनि मिडियाबाट टाढा छन्। सङ्गीत क्षेत्रका केही साथीहरू बाहेक उनी पनि कसैसँग सम्पर्कमा आउन चाहँदैनन्। आफ्ना बारे आएका समाचारहरूमा कुनै प्रतिक्रिया जनाउँदैनन्।